परमात्मने नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म पनि मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने हो। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईँ आफ्नो जिउ र घरको सम्हार गर्नुहोला। तपाईँका छोरा आएपछि भने मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ। यति भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी चन्द्रावती माइत गइन्। चन्द्रावती पनि माइत गएपछि गोमा ब्राह्मणीलाई साह्रै दुःख भोग्नु पर्यो। आफूलाई त्यस्तो दुःख भएको देखि भिक्षुक रूप ती महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको भएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सेकी थिए। छोरा र बुहारीले पनि छोडी मलाई यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस्। यति भनी आँखादेखि आँसुका धारा खसालिन्। गोमा सधैँ त्यस्तै गरी रोए कराई बौलाई जस्तै भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि हजुरकी स्त्री हुन्, त्यसो गर्नु योग्य छैन। हे दयासागर, आज्ञा भए तिनीलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ, तिमी त्यसै गर। श्री पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेटो। तिनी अति दुःखी छिन्, तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषि देवहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छिन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले सप्तऋषिलाई घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमा ब्राह्मणीको घर छेउमा गई गोमा भन्दै उनीहरूलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्तऋषिलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन्। त्यसपछि पिर्कामा बसाली सप्तऋषिसँग बिन्ती गर्न लागिन्, हे ऋषिश्वर हो, मेरो घरमा म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो हो भएको हो, आज्ञा गर्नुहोस्। गोमाका वचन सुनेर सप्तऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एक चित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। यो व्रत विधिपूर्वक पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने भन्दा अघिल्लो दिन हात गोडा नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन आएपछि अष्टोत्तर सय अर्थात् 108 रोटी, 108 अक्षता, 108 विभिन्न जातका फूल नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेख्नु अनि गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन, फलफूल चढाउनु, धूप दीप नैवेद्य आदि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ र कथा सुन्नुपर्दछ। तिमीले श्री स्वस्थानी परमेश्वरीको कथा अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा आफ्नो ओछ्यान, खाट, चर्खा, धनु आदि जे जे छन् तिनलाई सुनाउनु पर्दछ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ्य दिनु र जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने सुवर्ण वर्ण दीप्ताभा त्रिनेत्रां कमलासनं सनाम एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं सिंहासन पद्मासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुनम्। अर्थात् पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा हुनुभएकी, कमलको फूल जस्तो उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी, चार हातयुक्त परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्दछ। श्री महादेवको आज्ञा हो। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्दछ। नमोस्तु नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि व्रतपूर्णं तवाज्ञया। अर्थात् हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। पति यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर शत सय मध्ये 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी नदीमा लगेर बगाइदिनु। यति गरिसकेपछि 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागरण बस्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। श्री ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईँहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, कसरी तपाईँको आतिथ्य सत्कार गरौँ? एकैछिन पर्खनुहोस्, म पसलबाट पान किनी ल्याउँछु अनि जानुहोला। यति भनी चर्खामा रहेको धागोको लडिया लिएर गोमा ब्राह्मणी घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफूहरू बसेको पिर्कामुनि गोमाले प्राप्त गरून् भनी छोडेर आफ्नो लोकमा गए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सप्तर्षि स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। श्रीमते रामानुजाय नमः। यसरी वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सदना सन्तु जीवन्तु शरदां शतम्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। स्वस्थानी कथा गर्नको लागि हजुर स्वस्थानी कथाका निमित्त प्रेरित गर्नुहुने भक्त महानुभावहरू र सम्पूर्ण सत्सङ्ग परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय श्रीमन्नारायण।
स्वस्थानी परमेश्वरीको तिम्रै आरती।
स्वस्थानी परमेश्वरी तिम्रै पूजा तिम्रै आरती। भवानी परमेश्वरी तिम्रै पूजा तिम्रै आरती। स्वस्थानी परमेश्वरी तिम्रै पूजा तिम्रै आरती। स्वस्थानी परमेश्वरी तिम्रै शङ्कर सुन्ने गर भन्छन् शिव शङ्कर। शङ्कर स्वस्थानी सुन्ने गर भन्नुहुन्छ शङ्कर। स्वस्थानी सुन्ने गर भन्नुहुन्छ शङ्कर। स्वस्थानी सुन्ने गर भन्नुहुन्छ शङ्कर। शङ्कर होइन गीता सुन अर्जुन भन्छन् वासुदेव। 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 गीता सुन अर्जुन। अर्जुन भन्छन् वासुदेव। गीता सुन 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 अर्जुन। अर्जुन कृष्ण अर्जुन संवाद गीता ज्ञान हो। गीता ज्ञान हो, गीता ज्ञान हो। कृष्ण अर्जुन संवाद गीता ज्ञान हो। गीता ज्ञान हो, गीता ज्ञान हो। कृष्ण अर्जुन संवाद गीता ज्ञान हो। गीता ज्ञान हो, गीता ज्ञान हो। कृष्ण अर्जुन संवाद गीता ज्ञान हो। गीता ज्ञान हो, गीता ज्ञान हो। संवाद गीता ज्ञान हो। गीता ज्ञान हो, गीता ज्ञान हो। कृष्ण अर्जुन संवाद गीता ज्ञान हो। गीता ज्ञान हो, गीता ज्ञान हो। कृष्ण अर्जुन संवाद गीता ज्ञान हो। मन्दिर आएको भन किन हो, गीता ज्ञान सुनेर मुक्ति हुन हो। हामी मन्दिर आएको भन किन हो, गीता ज्ञान सुनेर मुक्ति हुन हो। हामी मन्दिर आएको भन किन हो, गीता ज्ञान सुनेर मुक्ति हुन हो। हामी मन्दिर आएको भन किन हो, गीता ज्ञान सुनेर मुक्ति हुन हो। हामी मन्दिर आएको भन किन हो, गीता ज्ञान सुनेर मुक्ति हुन हो। हामी मन्दिर आएको भन किन हो, गीता ज्ञान सुनेर मुक्ति हुन हो। जलदेवीलाई फुलमाला आज आइतबार, जलदेवीलाई फुलमाला आज आइतबार, जलदेवीलाई फुलमाला आज आइतबार, जलदेवीलाई फुलमाला फुलमाला आज आइतबार, जलदेवीलाई फुलमाला आज आइतबार, जलदेवीलाई फुलमाला आज आइतबार, जलदेवीलाई फुलमाला आज आइतबार, जलदेवीलाई फुलमाला फुलमाला।
कालदेवी माताको, सम्पूर्ण भक्तजनहरूको, हाम्रा गुरुदेवहरूको।
जय हो को जय जय। अर्जुनको रथमा कृष्ण सारथी, सबै मिली भगवानको गरौँ आरती। अर्जुनको
सबै भक्तजनहरूको अनुरोधमा आज स्वस्थानीकथा भनिएको छ। यो कस्तो लाग्दछ हजुरहरूले कमेन्ट गर्नुहोला र सबैले श्रवण गर्नुहोला, धेरैलाई सेयर पनि गर्नुहोला। जय होस्।
जय।